सही हामी बुढी भए सही खुट्टा काटिदिन्थे नेताको त।
हिसाबले गर्दाखेरि आज हामीले चाहिँ यो नो लाल पूर्जा नो भोट, जनता झुकाउन पाइँदैन, झुटो बोल्ने नेता चाहिँदैन भनेर।
ऐलानी जग्गा भइसकेपछि सिमानामा तपाईँको सबैको विवाद, सिमानामा विवाद भइसकेपछि।
अब हामी जबसम्म त लाल पूर्जा हाम्रो दिँदैन तबसम्म त हामी कोही जनताले उसलाई भोट दिनेवाला छैन। यो कुरा मेरो ठोक्का हो।
र यो नो भोट नो लाल पूर्जा भन्ने चाहिँ एउटा यो जनता झुकाउने काम चाहिँ पहिलेदेखि नै यतापट्टि रहेको।
त्यसलाई चाहिँ हामी भाटा हानेर, हामी युवाहरू मिलेर भाटा हानेर लखड्छौँ।
पटक पटक यतिकै त छ नि यो गौरीडाँडामा त। यो गौरीडाँडा त पटक पटक यत्तिकै छ।
गोहीडाँडाबाट यो जबसम्म लाल पूर्जा हातमा पर्दैन, प्रमाणीकरण गरेर ठोकुवा दिएर कोही नेता आउँदैन, तबसम्म हामी चुनावमा कोही नेताहरूलाई भोट हाल्नेवाला छैनौँ।
टक नेपाल टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार। म देवराज तामाङ। स्थानीय तहको निर्वाचन नजिकिँदै गर्दा भूमिहीन सुकुम्बासी मतदाता बढी भएका क्षेत्र बर्दिवास नगरपालिका वडा नम्बर 3 का स्थानीय युवाहरू नो लाल पूर्जा नो भोट ब्यानर सडक सडकमा टाँस्दै उत्रिएका छन्। हेर्नुहोस् एक रिपोर्ट।
ल, हामीले चाहिँ आज यो नो लाल पूर्जा नो भोटको कार्यक्रम हामीले किन राख्यौँ भनेर भन्दाखेरि पनि यो चाहिँ हाम्रो स्थानीय सरकार पहिलादेखि नै 15 वर्ष समथिङ भयो, हामीले यहाँनिर चाहिँ यो लाल पूर्जा दिन्छौँ, हामी बाँड्छौँ भनेर उहाँहरूले झुकाएर तपाईँको जनतालाई चाहिँ एउटा आश्वासन देखाएर हामीलाई हामी यो जनताबाट चाहिँ भोट लिँदै उहाँहरू सम्बन्धित ठुल्ठुला ठाउँमा पुग्नुभयो। र यसको बावजुद हामी जनता पहिला जुन लेभलमा थियौँ आज पनि त्यही लेभलमा छौँ। त्यही भएको भएर अब जनता सूचित हुनुपर्छ। अब जनता यसरी नै झुक्यान परिनु हुँदैन। अब जनताले चाहिँ आफूले एउटा राम्रो मताधिकार प्रयोग गरेर चाहिँ जनता निर्वाचित प्रतिनिधिहरू चाहिँ हामीले चुन्नुपर्छ भन्ने हिसाबले गर्दाखेरि आज हामीले चाहिँ यो नो लाल पूर्जा नो भोट, जनता झुकाउन पाइँदैन, झुटो बोल्ने नेता चाहिँदैन भनेर एउटा हामीले एउटा ब्यानर हामीले यहाँनिर बनाएको छौँ। कमसेकम यति कुराले गर्दाखेरि पनि उहाँहरूमाझ अलिकति भए पनि यो कुराहरूले चाहिँ प्रभाव पार्नेछ र पर्नेछ भन्ने हामीले ठुलो आशा गरेका छौँ। यसरी नै हाम्रो स्वतन्त्र युवा समूह बर्दिवास नगरवासीको तर्फबाट उहाँहरूलाई पनि विनम्र अनुरोध, तपाईँहरू आगामी चुनावमा, अब आउने चुनावमा तपाईँहरू घर दैलो कार्यक्रममा आउँदै हुनुहुन्छ भनेदेखि यो कुरालाई सिद्ध्याएर, यो कुरालाई निम्त्यान्न पारेर मात्रै तपाईँहरू आइदिनु होला। अन्यथा जनताले तपाईँहरूलाई भोट किन दिने भन्ने प्रश्न अब तपाईँहरू आफैले आफैलाई गरेर पनि आइदिनु होला।
नमस्कार, मेरो नाम दीपक कार्की, म चाहिँ यही गाउँको बासिन्दा। तर हाम्रो जमिनहरू चाहिँ अहिले पनि ऐलानी नै छ। यो ऐलानी जमिन भएको कारणले गर्दाखेरि हामीले आफ्नो गर्नुपर्ने जुन व्यवसायहरू पनि राम्रोसँग गर्न नसक्ने एउटा समस्या त्यो छ। अनि नेताहरूसँग यो 50 सालदेखि नै पटक पटक यहाँ 50 सालदेखि यहाँको नेताहरूले पटक पटक हामीलाई चाहिँ पास गर्ने पास गर्ने भनेर आश्वासन दिने, पैसा पनि उठाउने, अनि कता कता काठमाडौँ कता कता पनि जाने, फेरि पनि लाल पूर्जा नआउने, यस्तो समस्या चाहिँ भइरहेछ। त्यो लाल पूर्जा नभएको भएर सबैभन्दा ठुलो समस्या चाहिँ अब हामीलाई नै भएको छ। हामी यहाँको जनतालाई, नेताहरूलाई चाहिँ फेरि म देख्छु एकदम फाइदा भइरहेको छ। कसरी फाइदा भइरहेछ भने नेताहरूले जानेरै बा यो नम्बरी नगराएका हुन् कि भन्ने पनि फिल भएको छ हामीलाई मनमा। कता कता ठुल्ठुला नेताहरूलाई चाहिँ चुनावको बेला भोट ब्याङ्क जस्तो भएको छ, अनि सानसाना नेताहरूलाई चाहिँ फेरि के भएको छ भने, यो ठुटे नेताहरूलाई चाहिँ के भएको छ भने यो लाल पूर्जा नभइसकेर यो ऐलानी जग्गा भइसकेपछि सिमानामा तपाईँको सबैको विवाद, सिमानामा विवाद भइसकेपछि अब छिमेकी छिमेकीको झगडा, अब जाने त्यही नेताहरू बाटामा, अनि ती नेताहरूलाई चाहिँ एउटालाई मिलाउने नाममा अर्कोलाई मिलाउने नाममा सबैतिरबाट यसो ज्यू ज्यू हजुर हजुर पनि पाउने, भित्रभित्र पैसा पनि पाउने, अनि यहाँ घर घरमा सिमाना सिमानामा झगडा, एउटाले अर्कोलाई मिच्ने, मिचेपछि मिचा मिचे पार्ने, कतिको जग्गा हराएको छ, कतिको झगडा भएको छ र यस्तो समस्याबाट हामी यहाँ पीडित छौँ।
सर्वप्रथम हामीहरूले भन्नुपर्दाखेरि चाहिँ अब चाहिँ हामीहरूलाई जनतालाई चाहिँ अब यो के अरे यो नेताहरूले चाहिँ खुब फसाउनको लागि झुक्क्याइराखेको छ, झुक्क्याइराखेको छ। यो गर्छु भन्छ, त्यो गर्छु भन्छ, या गर्छु भन्छ, वा गर्छु भन्छ, तर लाल पूर्जा यताउति दुनियाँदारी अहिलेसम्म अहिले कतिचोटि भइसक्यो हामीलाई यसरी झुक्क्याएको। अब पनि आउला भनेर हामी धेरै आशामा थियौँ, हामी धेरै विश्वासमा थियौँ नेताप्रति, तर हामी जनतालाई चाहिँ यिनीहरूले चाहिँ बालुवामा पानी हाले जस्तै गरायो यिनीहरूले झुक्क्याएर हामीलाई। त्यस कारणले अब हामी जबसम्म त लाल पूर्जा हाम्रो दिँदैन तबसम्म त हामी कोही जनताले उसलाई भोट दिनेवाला छैन। यो कुरा मेरो ठोक्का हो। हामीलाई आश्वासन देखाएको अहिले भयो, जबसम्म त हाम्रो यो नापी नक्सा भएर गयो नि, त्यहाँदेखिको हामीलाई धेरै आश्वासन थियो, अब हाम्रो लाल पूर्जा आउने भयो होइन, अब हामी नमरी हुने भयो, हाम्रो जग्गा जमिन जे जति छ, चाहे 5 धुर चाहे 10 धुर चाहे जति पनि हो हामीहरूमा यति अब हाम्रो त अब थायी बासिन्दाहरू भयो, हामीहरू अब लाल पूर्जा हुने भयो, हामी पक्का हुने भयो भन्ने हामीलाई धेरै आश्वासन थियो। तर नेताहरूले हामीलाई धेरै झुक्क्याए। तर यिनीहरूको भुँडी भर्नको लागि चाहिँ यिनीहरूले पटक पटक नेता जनताहरूलाई चाहिँ यिनीहरूले बालोमा पानी हाले जस्तो गराइदियो। त्यस कारणले हामीहरू यिनीहरूलाई भोट दिँदैन अब कसैले पनि। जबसम्म त हाम्रो लाल पूर्जा हुँदैन तबसम्म त हामी भोट दिँदैन, चाहे जहाँसुकै जाओस् यो नेताहरू, जेसुकै गरोस्। चाहिन्छ त यो नेताहरूलाई, हामी जनता नै चाहिन्छ, तर हामी दिँदैन यिनीहरूलाई भोट। अब।
योभन्दा नम्बरी भएकै होइन जग्गा, पहिलादेखि ऐलानी हो होइन। अब दुनियाँ यहाँ यत्रत्र घरहरू बनेको छ, सबैलाई समस्या छ। हामी त ढुक्क छौँ, अब त दिन्छ लाल पूजा भन्नेमा थियौँ। अहिलेसम्म अब नेताहरूले आश्वासन मात्रै दिने गरे, अब भोट माग्छ लाइसेन्स लाल पूजा दिन्छु भनेर दिलाउँछौँ भनेर। आखिरी अहिले अब जब चुनाव आउनु लाग्यो अनि माग्छन्, चुनाव सकेपछि फेरि वास्ता व्यवस्था गर्दैनन्। लगाए लगाए कता लगाए, कस्तो उसले लगाउँछ, जसले बोल्छ त्यत्रेमा लगाउने हो कि कसैले दिएर भोट दिएर मात्रै लगाउने हो कि, बाटो पनि बनेको छैन। अनि एकदम हामी त पीडामा छौँ। अब लाल पूजा नभएको कारणले धेरै समस्या छ नि।
नमस्कार, म विमल कुमार घिमिरे, म चाहिँ यस गौडाँडा 3को चाहिँ स्थायीवासी, जनस्थायीवासी हो। र सुरुमा सर्टकटमा भन्नुपर्दाखेरि चाहिँ हाम्रो यस यहाँनिर रहेका हाम्रो पहिलेदेखि चाहिँ हाम्रो कोभिड-19को पहिलो चरणमा रहेका यी भोक बोकेर रहेका गरिब जनताहरू, साथै यो दोस्रो चरणमा चाहिँ अक्सिजन नपाएर तडपी तडपी रहेका यी जनताहरूलाई चाहिँ यी गाउँमा रहेका नाइके भन्नेहरूले चाहिँ यी नाइके भन्नेलाई चाहिँ बेवकुफ बनाइहरूले चाहिँ लुटेका हो। यस्ता चोर दलालहरूलाई चाहिँ हामीले चाहिँ परास्त गर्नुपर्छ भन्ने एउटा साथका चाहिँ हामीले स्वतन्त्र युवा क्लब चाहिँ हामीले स्थापना गरेका हौँ। र यो नो भोट नो लाल पूर्जा भन्ने चाहिँ एउटा यो जनता झुकाउने काम चाहिँ पहिलेदेखि नै यतापट्टि रहेको र अहिले चुनावको मुखमा आएर चाहिँ यसलाई चाहिँ ढाल बनाउने काम चाहिँ हामीले चाहिँ पाइरहेको हुँदा चाहिँ यसलाई चाहिँ हामीले चाहिँ कसरी चाहिँ जनतामा चाहिँ एउटा चाहिँ साँचो कुरा र सत्य कुरा चाहिँ उनीहरूमा चाहिँ प्रस्टीकरण गराउने भन्नुको लागि चाहिँ हामीले चाहिँ यो नो भोट नो लाल पूर्जा, जनता झुकाउन पाइँदैन, झुटो बोल्न पाइँदैन भन्ने एउटा नारा।
यो हाम्रो ब्यानर टाङ्नुको मेन उद्देश्य भनेकै नो लाल पूर्जा नो भोट। जबसम्म लाल पूर्जा हाम्रो हातमा, हाम्रो घरमा, हाम्रो यो उसमा गौरीडाँडा बर्दिवास 3 मा आउँदैन, यो बर्दिवास महोत्तरीभरिमा, तबसम्म यहाँ कुनै नेता छिर्न पाउँदैन भोट माग्नलाई। त्यसलाई चाहिँ हामी भाटा हानेर, हामी युवाहरू मिलेर भाटा हानेर लहर्छौँ। जबसम्म 6 महिना भइसक्यो नापी गरेर गएको, लाल पूर्जा आउँछ, आज आउँछ, भोलि आउँछ भनेर आश्वासन देखाएछन् झुटा नेताहरूले, यी दलालीहरूले। तिनीहरूलाई चाहिँ अब फेरि पनि भोट माग्न आयो भने यो भाटे कारवाही गर्छौँ हामी। भाटा हानेर चाहिँ यहाँबाट लहर्छौँ हामी, किनकि यो झुटो आश्वासन देखाएर जनतालाई आँखामा छारो हानेर देशमा सोझा सिधा जनतालाई लाल पूर्जाको आश्वासन देखाएर फेरि भोट मागेर जितौँला भनेर आश देखायो होला। अब जनताको आँखा खुलिसकेको छ, हामी युवा जाग्नु बेला भइसकेको छ। अब हामी युवा जाग्छौँ। अब पहिलाको के अरे यो बुढापाकालाई चाहिँ के अरे त्यो आश्वासन देखाएर चाहिँ ऊ भोट मागे जस्तो होइन। अब युवाको आँखा खुलेको छ। हामी युवा एकजुट भएर चाहिँ यहाँ जबसम्म लाल पूर्जा आउँदैन तबसम्म यो एरियामा हामी कुनै पनि नेता, कुनै पनि कार्यकर्ताहरूलाई कसैलाई पनि छिर्ने हामी दिँदैन। युवाहरू अब युवाहरू जाग्नुपर्छ, एकजुट भएर हामी युवाहरू जागेका छौँ। नो लाल पूर्जा नो भोट।
प्रकारकै है। मेरो घर चाहिँ गौरीवास 3 गौरी डाँडा। हामी चाहिँ यहाँको आम स्थानीयवासी पऱ्यौँ र अहिलेसम्म हामी यो हेऱ्यौँ, यहाँ जति पनि यहाँको नेताज्यूहरू हुनुहुन्छ, जति पनि आउनुहुन्छ चुनावको अगाडि चाहिँ ल लाल पूर्जा बाँडिन्छ, लाल पूर्जा आउँछ भन्दै यहाँनिर प्रलोभन देखाउनुहुन्छ जनताहरूलाई। तर जनताको हातमा चाहिँ जहिले शून्य। हामी चाहिँ जहिले पनि यहाँनिर अव्यवस्थित जग्गामा अव्यवस्थित तरिकाले न हामीले यहाँको युवाले, आम युवा बेरोजगार भएर हिँड्नु पऱ्यो, त्यसरी हामी पछि परिरहेका छौँ। र जहिले पनि चुनाव आउँछ उहाँहरूको माहौल यस्तै हुन्छ कि जहिले पनि अब हामी यहाँको जग्गालाई व्यवस्थित गर्छौँ, हामी लाल पूर्जा बाँड्छौँ भन्नुहुन्छ, आउनुहुन्छ चुनावको अगाडिसम्म। र बादमा चाहिँ न त्यो सम्झौता पनि कहाँ पुग्छ र यहाँनिर देखावटी रूपमा मात्रै काम हुने जहिले पनि, यो त तरिका भएन। र यो एकदम यो नो लाल पूर्जा नो भोट, जनता झुक्याउन पाइँदैन, झुटो बोल्न चाहिँदैन होइन। यो चाहिँ हामीले एकदम यसपालि चाहिँ एकदम सबै जनताहरू जागरुक भएर एकदम आफ्नो संवेदनामा राखेर होइन भोट हाल्दाखेरि चाहिँ जनताहरूले त्यो हिसाबले भोट हालौँ जनता, हामी आम जनताले यही भन्न चाहन्छु म चाहिँ।
लाल पूर्जा दिन्छु भन्ने सबै यो गाउँले हाम्रो यो गौरीडाँडामा लाल पूर्जा वितरण गर्ने भनेर भने हामीलाई बहुत ठुलो आश लागेको थियो। अब राम्रै मान्छे गए माथि, अब लाल पूर्जा दिन्छन् भनेर ढुक्क परेको, खोइ त हामीलाई लाल पूर्जा पनि दिएन। अब फेरि लाल पूर्जा देला भन्दा भन्दा फेरि चुनाव आयो। अब गर्ने के? हामीलाई साह्रै अन्याय नै भइरहेछ क्या। यति हो भन्नु मेरो चित्त नबुझेको कुरा यही। पटक पटक यतिकै त छ नि यो गौरीडाँडामा त, यो गौरीडाँडा त पटक पटक यत्तिकै छ,
गौरीडाँडा नै बर्दिवास यतिकै झुक्याइराखेको छ, सुकिमवासी बस्तीहरूलाई यतिकै झुक्याइराखेको छ।
यत्तिकै हो। अब यहाँ गौरीडाँडाको मात्रै होइन यो समस्या, राष्ट्रको समस्या हो। देला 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 भनेर हामी पनि बसेकै हो। दिएन। अहिले यो त अहिले हाम्रो कस्तो परेको छ भने सङ्घर्ष चाहिँ हाम्रो बाध्यता, माग चाहिँ हाम्रो आवश्यकतै छ कि यो।
भन्नु सही हामी बुढी भए सही खुट्टा काटिदिन्थ्यो नेताको त। सधैँ भोट माग्नु चाहिँ आउने, हाम्रो काम केही नगर्ने, त्यस खुट्टा नकाटी के कसको खुट्टा काट्ने? त्यो नेता खुट्टै काट्नु पर्ने। भोट माग्नु नआउनु, किन आउनु भोट माग्नु? सधैँ नै 5 साल 5 सालमा भोट माग्ने, काम केही नगर्ने। अब हाम्रो पोल सार्ने भनेर निम्दान दियो भने दिएको दिएकै न टिका लगायो न गुन्द्रुक बनाएर खायो। हो यो होइन? पैसा कतिपल्ट उठायो, फारम भराएर गयो, यही फोटो खिच्नेमै गयो, पैसा भऱ्यो होला फोटो खिच्नलाई। नेतालाई के गर्नु माग्न आएको? सधैँ नै माग्छ, के काम गर्यो त नेता? वर्षौँ 5 साल 5 सालमा आएर के काम गर्यो नेताले? हाम्रो यहाँ नेता कति छ? खालि खाने नेता। यस्तो गर्छ भन्छ 500 भर्ने, यति लेख्ने भन्छ 500 भर्ने। त्यहाँबाट केही गर्यो? गरेको छैन। अहिले थुक पालिस गर्यो, यहाँ थुकेर अलि पालिस गर्छ, त्यो अलिअलि गरेको छ। के पैसा आउँछ त्यो थाहै हुँदैन। यो पोल हामीले कति गाह्रो छ सार्ने भनेर कति पैसा खायो खै, गर्दै गर्दैन। कोही नेता आऊ त्यही हो, गुन्द्रुकको झोल खाने नेता हो।
लाल पूर्जा। ओ लाल पूर्जा त यहाँ गौरीडाँडाको त्यो नयाँ कुरो होइन, धेरै पुरानो कुरो हो। एउटा
सबै यहाँ नेताहरूको कमाइ खाने भाँडो मात्रै हो।
राजनीतिक नेताहरूको राजनीति गर्ने थलै भयो। कोही भन्छ लाल पूर्जा निकालिदिने, कोही भन्छ के गर्ने है। अनि अन्तिममा अहिलेसम्म अस्ति आएर उदी गर्यो, नापजाँच चाहिँ गर्यो। अब त्यो गाविसले पनि दर्ता गर्यो, त्यो 2 वर्ष 3 वर्ष अगाडि दर्ता गर्यो, पैसा कलेक्सन गर्यो है।
गरेको गरेकै गयो।
त्यो पैसा पनि अब के के गर्यो उनीहरूले पनि थाहा होला। अहिलेसम्म हामीले चाहिँ यो पैसा यहाँ लागेको छ भनेर भनेको छैन। यहाँ त लुटाइ नै छ, अब के गर्ने?
चाहिँ रामकृष्ण सुवेदी हो होइन। म यही 3 नम्बर वडामा बस्ने अब स्थानीयवासी पनि हो होइन। अब यो तपाईँको लगभग 15 वर्ष भयो हामीलाई यो ललिपप खुवाएको के, जहिले पनि लाल पूर्जाको बारेमा क्या। अब आउँछ चुनाव आउँछ, अब त्यही के चुनावको लागि नै भनेर चाहिँ जहिले पनि ल है अब लाल पूर्जा चाहिँ तपाईँहरू भोट हामीलाई हाल्नुहोस् अनि बल्ल फेरि लाल पूर्जा आउँछ भनेर 15 वर्ष भइसक्यो। अब हामी कतिचोटिसम्म चाहिँ अब हामी त्यही विश्वास गरेर बसिरहने के जहिले पनि लाल पूर्जा। त हामीले हाम्रो चाहिँ भनाइ के छ भने जसले हामीलाई चाहिँ यो लाल पूर्जाको बारेमा एउटा यो ठाउँ, यो 3 नम्बर ठाउँ भनेको सबै अब यो हाम्रो वडामै सबै कोइलानी जग्गा भएको हुनाले हामीले 15 वर्षसम्म तपाईँहरूलाई विश्वास गरेर हामीले मत हालेको होला। अब यो 5 वर्ष बित्यो, अर्को 5 वर्ष 15 वर्ष बित्यो, तैपनि हामीलाई त्यो के अरे आश्वासन मात्रै दिइरहने कि हामीलाई चाहिँ त्यसमा चाहिँ ल तपाईँहरूले चाहिँ अब आउँछ भनेर जहिले पनि त्यो मात्रै हामीलाई आश्वासन मात्रै के, म लगायत होइन हाम्रो यो 3 वडा सबैलाई के जहिले आश्वासन मात्रै दिइरहने के। अब अहिलेको चुनाव पनि मैले सुनेको छु कहाँ कहाँ के भने ल है अब हामीले जित्यौँ भने फेरि आउँछ लाल पूर्जा, ल हेर्नुहोस् है। अब अहिले पनि मार्केटिङ के त्यही चिजमा चाहिँ हामीलाई त्यो मार्केटिङ के त्यो बजाइरहने जहिले पनि। त्यस कारणले हामीले यो अहिले जुन हाम्रो युवा सङ्गठन भनेर चाहिँ हामीले गरेको छ, हामी त्यसमा लागि परेका छौँ। अब जसले हाम्रो यो कुरा सुन्छ, जसले हामीलाई चाहिँ बुझ्छ, हामीले भनेको कुरा अनुसार हाम्रो एग्रिमेन्ट गर्छ, त्यसलाई नै हामीले अब समर्थन गरिन्छ अथवा आफै हामी स्वतन्त्रबाट नै हामी हाम्रै उम्मेदवार हामी चाहिँ उठ्नेवाला छौँ अब यहाँ चाहिँ।
मूल नारा भनेको नो लाल पूर्जा नो भोट। योभन्दा अगाडिको चुनावमा पनि त्यसै गरी धेरै नेताहरू आए होइन, सबैले ओइलानी जमिनलाई नम्बरी बनाइदिन्छु, लाल पूर्जा बाँडिदिन्छु भनेर धेरैले आश्वासन दिएर गए होइन। उहाँहरूको आश्वासनमा परेर हामी सबैले उहाँहरूलाई भोट हाल्यौँ, जितायौँ। खोइ त अहिलेसम्म केही कामै भएको छैन। नम्बरी गर्छु भनेर दुनियाँ तपाईँको नापी भयो, सबै चिज भयो, सबै जनतालाई झुक्क्याउने, सधैँ जनतालाई झुक्क्याउने भोटको लागि ए लाल पूर्जा तपाईँहरूलाई दिन्छु भन्ने, यो त ठिक भएन नि। योपालि त्यही भएर हामीले यो नारा लिएर आएको छौँ, नो लाल पूर्जा नो भोट। गोहीडाँडाबाट यो जबसम्म लाल पूर्जा हातमा पर्दैन, प्रमाणीकरण गरेर ठोकुवा दिएर कोही नेता आउँदैन, तबसम्म हामी चुनावमा कोही नेताहरूलाई भोट हाल्नेवाला छैनौँ। जो पूर्ण रूपले म लाल पूर्जा दिन्छु भनेर कागजी प्रक्रियादेखि सबै कुरा गरेर प्रमाण ठोक्का साथमा आउँछ, हामीले भोट उसलाई दिने हो। ठाउँमा चाहिँ नम्बरी गर्नको लागि लाल पूर्जा किन वितरण भइराखेन त? यो कुरा त बुझाउनु पर्यो नि त जनतालाई, हामीलाई बुझाउनु पर्यो, हामी जस्तो युवालाई बुझाउनु पर्यो। के नम्बरी बनाउने भनेर पैसा लिएको छ, अहिलेसम्म कोही नम्बरी भएकै छैन। खेलकुदको लागि कुनै एउटा सम्बन्धित ठाउँ छैन। अब खेल्नको लागि तपाईँको बर्दिवास पुगिरहनु परेको छ। प्रत्येक वडामा एक एक वडा तपाईँको खेलकुदको लागि चौडी दिने भनेको थियो, त्यो पनि छैन।
स्मार्ट सिटी भनेको त सायद सकिसक्यो होला, त्यो भित्र पर्छ होला।
स्मार्ट सिटी अब तपाईँको फिटनेसको लागि केही गर्न सकिन्थ्यो, त्यो पनि गराएको छैन होइन। गेम तपाईँको पर्स्युनी तपाईँको वडामा गेमको लागि भनेर खेलकुदको लागि भनेर बजेट आउँछ, त्यो बजेट कहाँ गयो? त्यसको कसैले खोइ हिसाब किताब दिएकै छैन।
खुसी लाग्यो, धन्यवाद भाइको प्रश्नलाई चाहिँ नि। यो गोरु अहिले मैले सामाजिक सञ्जालमा गौरीबास वार्ड नम्बर 3 मा जुन यो चाहिँ यसलाई चाहिँ अवेरनेस कार्यक्रम जस्तो लाग्छ, यो चेतनाको मूलक जुन छ, यो अवस्था किन आयो, यो अहिले यहाँको जनताहरूले किन लोन लाल पूर्जा नो भोट भनेर किन भने भन्दाखेरि यो चाहिँ हाम्रै नेताहरूले भनेर चाहिँ तपाईँहरूले आश्वासन दिएर गरे हो नि त, कि तपाईँहरू स्वतः स्फूर्ति त होइन त। आश्वासन उहाँहरूले तपाईँहरूलाई लाल पूर्जा दिन्छौँ यति गतिसम्म यति मितिसम्म भनेर भनेको हो नि त। त्यसकारण तपाईँहरू आउनुभयो, उहाँहरूले पुरा गर्न सक्नु भएन होइन। त्यस कारणले प्रत्येक नागरिक चेतनशील हुनुपर्छ, जुन भनेको कुरा छ त्यो पुरा गर्नुपर्छ, आश्वासन मात्र दिएर हुँदैन। त्यसैले अहिलेको युवाहरू, अहिलेको राजनीति भनेको नगदा नगदी अरूले नेताहरूले खोज्दाखेरि नगदा नगदी, जनताले मात्रै नगदा नगदी दिनु पर्दैन। नेता आफूलाई सिट चाहियो भने त नगदा नगदी भन्छ नि त। यहाँ जनतालाई चाहियो, अब तपाईँहरूले दिन्छु भने हो दिनुहोस् लाल पूर्जा, जनतालाई खुसी पार्नुहोस्। किनभने जनतालाई चाहिँ नि सब दिन चाहिँ नि यसरी चाहिँ आश्वासन बाँड्दैमा यो वर्षौँदेखि चाहिँ ओइलाने जग्गा बसेको छ, न बेच्न पाउँछन् न ब्याङ्कमा राख्न पाउँछन्। जति दिने हो त्यति दिनुहोस् कम्तीमा, तर आश्वासन मात्र नबाँड्नुहोस्। यसको लागि तपाईँहरूले गरेको कार्यक्रम यहाँ गौरीबासका युवाहरूलाई धेरै राम्रो कार्य गर्नुभएको छ। म त प्रत्येक वार्डमा जुन जुन जे जे नेताहरू आश्वासन दिनुभएको छ त्यो पुरा गर्नुहोस्, होइन भनेदेखि यस्तै बोर्ड लगाउनुहोस् भनेर म त अरू युवाहरूलाई अवेरनेस गर्न चाहन्छु।